तपाईँहरूले त अनि बाबालाई समर्थन गर्नुपर्ने होइन आमाहरूले?
गर्नु छैन मलाई।
होइन, गर्नुहुन्न।
गर मान्छेले, गरिब जनताले सिटामोल खान पाएको छैन, नेतालाई संरक्षण गरेर केही छैन।
जनताहरूलाई I love you, I love you भन्छन्।
मेरो लागि त पाँचैवटा कुकुर बराबरी हुन्, पाँचैवटा
पाँचैवटा भने को को हो? कति को को हो पाँचैवटा?
छैनन्। केपी छ, प्रचण्ड छ, बाबुराम छ, अनि के अरे भन्न आउँदैन देउबा छ, वा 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 गर्छ, बुझाइ केही बुझिँदैन। उसैको उसका सन्तान जति उनीहरूको जति देश विदेश। अब हाम्राले यहाँ बिरामी भए सिटामोल खान पाउँदैन, हजुर भनेर माग्न हिँड्नु परेको छ। के त फरक केही छैन। तर सबै मरुन् भने एउटा पनि मर्दैन। अब मान्छे दुर्घटना भएर प्लेनमा नि सर्वसाधारण मर्छन्। अब त्यो मर्दैन, त्यो के पनि मर्दैन। त्यो अपुत्रा धन प्यारो कोरीको जिउ प्यारो कहाँ मर्छ त्यो अपुत्रो? मर्छ अहिले।
त्यसो नगर्नु न आमा, यति सानो
सरकारको विरोध गर्दा त्यतिखेर सरकार पक्रिरहेको छ नि, तपाईँलाई थाहा छैन?
अब विरोध गरे के भएको कुरा गरे, ल लाने भए लैजा, अनि के डराउनु?
दुर्गा प्रसाईलाई पनि यतिखेर पक्रेको छ।
एक दिन लड्छ हुन्छ, अर्को दिन त आइहाल्छ, भात दिँदैन।
सरकारको विरोध गर्दा गर्दै यतिखेर दुर्गा प्रसाईलाई पनि पक्रेको थाहा छ नि तपाईँलाई?
समाते समातो सबैलाई।
त्यो सरकारको विरोध त्यसले नचाहिँदो गरेको थियो भ्रष्टाचार, अनि पौड्यो नि। अब मैले भ्रष्टाचार गरेको थिएँ के पौड्यो?
नकलीले समाउने कुरा भएको छ, बालनले समाउने कुरा गर्दैछ।
र होइन लैजाउनु भने लैजाउनु, त आज लान्छ नि भोलि छोडिदिन्छ नि, त्यो लहर केही होइन। हामी जस्तालाई लानुभन्दा भ्रष्टाचार गर्ने लगाएर मजाले थुनुन्, गरिब जनताको पैसा असुली गरून्, त्यति हो। त्यो हामी जस्तालाई लगाएर गरिब दुखीलाई लगाएर त्यहाँ ए पसार पार्नु केही छैन। भ्याउ छ भने रवि लामिछाने लैजाउन्, पर्चा बाबुरामलाई लैजाउन्, त्यो तस्करीलाई, पर्चन्देलाई लैजाउन्।
बालेन शाहलाई
अब बालीले गरेको छैन बिचरा, के लैजाउन्? अब तिनलाई लगाएर लैजाउन् त, अनि हामी तिनीहरूले नलगे नि जान्छ ल, त तिनीहरूले लैजाउन् त। हाल कहाँ चोर्नु गएको छ लानु, बच्चाहरूलाई लात्तै लात्ताले हान्नु पर्यो।
आमा त्यसो नगर्नु।
लस्सी।
रङ्गशाला बन्यो, यो खोलाले नदीले छोडेको ठाउँमा चाहिँ रङ्गशाला बन्यो होइन। त्यो रङ्गशाला बनिसकेपछि खोलालाई बग्ने भाग भएन, ठाउँ भएन, खोलालाई बहाव पुगेन। नपुगिसकेपछि आज यो स्थिति आयो। सम्भवतः यो धेरै वर्षमा आएको होला, यो खोलो धेरै ठुलो पनि आएको छ। योभन्दा अगाडि अस्ति साउनमा पनि आइरहेको थियो, ठुलै थियो खोला बाढी आएको थियो होइन। अहिले त झनै ठुलो खोला बाढी आयो।
तपाईँको परिचय दिनुहोस् तपाईँलाई।
म चाहिँ मणि नेपाल, यही दोभान, यही टोलवासी, यो घर यो यहीँको, यो पनि मेरै घर हो। यहाँसम्म आज पानी पस्यो होइन। हामी त अब पीडित पनि भयो।
भनेपछि यो च्यासलको यो प्रोग्राम बन्नु हुँदैन भन्ने तपाईँको,
अहिले बन्नु नहुने भन्दा पनि बन्यो, तर खोलाको जग्गालाई मिचेर बन्यो। यो अर्को एउटा पुल बन्यो, प्राविधिक हिसाबले पुल होचो बन्यो होइन। जति खोलालाई ठाउँ चाहिने हो होचो बनाइदियो, अलिक अग्लो हुनुपर्थ्यो। खोला पुल नागेर बन्यो नि त, यस्तो त कमै छ पुलै नाग्ने अवस्था त। त्यसले गर्दा पुलमा पनि प्राविधिक त्रुटि छ। योभन्दा अगाडिको बाढीले पनि पुल माथिबाट पानी बगिसकेपछि पुलले पानी छेकेपछि हामी सम्बन्धित मन्त्रालय गएर डेलिगेसन गएर मन्त्रीज्यू आएर हेर्नु भएको छ, यसको बारेमा विकल्प के हुनसक्छ, हामी हुनसक्ने गर्छौँ त भन्नुभएको छ, वचन त दिनुभएको छ। एउटा यो अब जस्तै त्यो तुलसीलालको भवन जुन अहिले एमाले पार्टी कार्यालय छ, त्यो पनि तपाईँको खोला नदी उकास जग्गामै बनेको भवन हो, त्यो सरकारी प्रति जग्गा नदीको जग्गामा। यो रङ्गशाला टोटल्ली नदीको जग्गामा। त्यो कारणले आज के भयो त, बाढी यस्तो आयो, सबै यो यति धेरै क्षति भयो, सबै यो बस्तीलाई नै अब आज चाहिँ जोखिम छ।
यो घरसँगै अब पुरै अब चाहिँ समाधानतिर लाग्यो। अब समाधान के गर्ने, अब कसरी?
अब यसको समाधान भने अब राज्यले सोच्नु पर्यो। ऊ त्यो पारी यो यसलाई तुरन्त अब यो रङ्गशाला प्रत्येक वर्ष हिलो हालेर खर्च गर्यो राज्यले, फेरि अर्को वर्ष यस्तै हुन्छ, फेरि खर्च गर्यो, अरबौँ खर्च मात्रै भइरहेछ, यो प्रयोगमा आएन।
हो हो
त्यसले गर्दा अब यसको पनि व्यवस्थापन गर्नु पर्यो। रङ्गशाला बरु अर्को ठाउँ लाने होला, यो नदीलाई ठाउँ पर्याप्त दिनु पर्यो, बाँकी रहेको जग्गा बरु पार्कहरू, ग्रिनेरी, अन्य सानो खेलकुदको कुराहरू गर्न पाइयो, तर रङ्गशालालाई पर्याप्त भएन यो ठाउँ। किन पटक पटक यो त अब डिस्टर्ब भयो, राज्यको सम्पत्ति मात्रै खर्च भयो नि त, राज्यको प्रोपर्टी मात्रै गइरहेछ।
एकदम प्रत्येक बाढीमा
यो बारेमा राज्यले सोचोस्, अब सोच्नु पनि पर्छ।
तपाईँ त बिहानदेखि यहीँ हुनुहुन्छ, कति के क्षति भयो यहाँ?
सोच्ला। म बिहान 4 बजेदेखि यहाँ क्षति धेरै भएको छ, घर घरमा भित्रभित्र सबै पानीहरू पस्यो।
भित्र बस्तीमा कतिखेर पानी पसेको?
बिहान 7 बजेदेखि पस्यो, अहिले भर्खर खोलो अलिक घटेपछि चाहिँ निस्क्यो। सबैको घरको ट्याङ्कीहरूमा, रिजर्भ ट्याङ्कीमा, फर्स्ट फ्लोरमा बाइकहरू डुबेका छन्, गाडीहरू डुबेका छन्, सबै त्यहाँ त्यसरी सफा गरिरहेको छ। यो पसलहरू व्यवसाय गर्ने ठाउँमा अब मान्छेको व्यवसाय सामग्रीहरू सबै बगाएर लगाएको छ। ठुल्ठुला ग्यासका अन्डरग्राउन्ड ट्याङ्की नै 4-5 वटा त हाम्रै अगाडि ल्यायो, त्यो ग्यासै फाल्दै फाल्दै आइरहेको छ होइन। अनि अब यो खाद्य सामग्री, अब विभिन्न खालका सामग्रीहरू बगाएर ल्याउने यहाँ टिपिरहेको छन्। यो भिड त्यसैको हो, त्यो टिप्ने सामग्री बगाएर ल्याएको सामग्री टिपिरहेको छन्। भनेपछि त्यहाँ विभिन्न खालका समस्याहरू के भयो भन्दाखेरि खोलालाई बहाव कम भयो, खोलालाई बग्ने ठाउँ पुगेन, त्यो कारणले आज यो परिस्थिति आयो।
यो सामानहरू
त्यसले गर्दा
यतिखेर नेकपा एमाले सरकारमा छ, प्रधानमन्त्री पनि हुनुहुन्छ केपी ओली।
उहाँलाई के सुझाव दिनुहुन्छ?
होइन, उहाँले त अब उहाँले जनताले त उहाँप्रति धेरै आश गरेका थिए होइन।
उहाँको पार्टी कार्यालयको नि त्यो वालहरू
उहाँको पार्टी कार्यालय नै यहाँ छ, उहाँ देखिराख्नु भएको छ, उहाँहरूले प्रत्यक्ष योभन्दा अगाडिको पार्टीमा पनि भोग्नुभयो अहिले पनि। तर जे गर्नुहुन्छ भन्ने आश गरेको थियो, उही अलिक कुरा मात्रै भयो कि काम चाहिँ जनताले त्यसको रिटर्न जे आश गरेको थियो त्यो चाहिँ पाएको छैन। कुनै पनि खालको त्यो योजनाहरू देखिया छैन। उहाँहरूले चाहिँ अलिकति जनताको पक्षमा होइन, देशको पक्षमा काम गरिदिएदेखि होइन राम्रो हुन्थ्यो। जनताको अपेक्षा त त्यही त हो नि होइन, जनताले महसुस गर्ने गरी केही काम गरिदियो हुन्छ सरकारले, जुनसुकै सरकार आए पनि जनताको पक्ष।
अहिले तपाईँ केही गर्ने नेताहरू हाई प्रोफाइलले भएको नेताहरूले समाइरहेको छन्।
हजुर, होइन छैन। अब यो अहिले भएका नेताहरूमा वास्तवमा कुनै पार्टी यो ऊ भन्ने नै छैन, कतिले गर्लान् भन्ने खालको नेताहरू अहिले अब चाहिँ देखिएन। किनभने हामीले पनि लगभग 36-38 सालदेखि अलिअलि अलिअलि सुन्दै आयौँ, 45 सालदेखि यता त भोग्दै आयौँ होइन। 45 साल हुँदै आज 80-81 सालसम्म आउँदा हामीले धेरै पार्टी नेता सरकारहरू देख्यौँ, भोग्यौँ, तर त्यो खालको परिणाम जे चाहेको थियो हामीले त्यो चाहिँ परिणाम पाएनौँ, जनताले पाएन, महसुस गर्न पाइएन त्यो खालको।
अहिले वैकल्पिक शक्तिहरू के अरे पार्टीहरू आएका छन् होइन, स्वतन्त्र पार्टीहरू।
हजुर हजुर, वैकल्पिक शक्तिहरूप्रति पनि आशा गर्ने ठाउँ आउन पाएको छैन, विभिन्न काण्डै काण्ड आएछन् होइन। होइन, यदि काण्ड उहाँहरूकोबाट गरेको होइन भने त यसलाई स्पष्ट पार्नु पर्यो उहाँहरूले, होइन भने त यस्ता धेरै काण्ड आइसकेपछि अहिले सुरुमै स्टार्टिङमै यस्तो छ भने भोलि उहाँहरू झन् त्यो ठाउँमा पुगिसक्दा के होला जस्तो पनि आशंका गर्ने ठाउँ छ कि, धेरै आशा गर्ने ठाउँ चाहिँ छैन।
उहाँ रविले नै समाउने कुरा होइन, दुर्गा प्रसादले समाइसक्यो, बालेनले समाउने कुरा भनेर आइरहेको छ समाचारहरू।
हजुर, त्यही त उहाँहरूले जुन हामीले जनताले आशा गरेको छ, अब यो पुरानो पार्टीहरूबाट भएन, पुरानो बुढा नेताहरूबाट।
हो, अब ढुङ्गा थिच्यो भने चाहिँ हुन्छ।
औषधिको बोतल बेटाडिन है, पुरै बोतल नखोलेको। बेटाडिनको पुरै बोतल नखोलेको रहेछ।
ए अहिलेको मान्छे डुबिन्छ, खुट्टा भाँचिने गरी लाग्छ नि फेरि त्यसले त।
यिनीहरूलाई मजा आयो।
झन् ठुलो आएको हो।
के ल्याउँछ हौ? बगाएर ल्याउँछ त क्या तर यता पो बगाएर ल्याउँछ। त्यो पुलले छेकेछ अनि यता आउँदो रहेछ कि।
अँ, यो कुन पुल हो? यो कुन पुल हो?
च्यासल पुल हो।
यो एचएसएल पुल भनेको?
के आयो है, के आयो? ए माछा आयो है माछा।
कोक पनि भेट्यो।
दिदी के भेट्नु भयो अरे?
मैले केही भेटिनँ यहाँ।
कोक आयो रे कोक।
एउटा दाइले
फेरि बियर पनि आउला अब यहाँ होइन?
आउनु यता, आउन सक्छ सबै आउनु।
म त सक्दिनँ, तपाईँ जानु, म डर लाग्छ। कोकको बोतलै ल्याएछ नि त। बढ्यो हो फेरि।
बढेको जस्तै छ।
यो पुल भत्कियो भने नि एकचोटि मच्चिएर जान्छ नि।
घाम लाग्दा हुन्छ, जाडोमा आएको यस्तो। अनि घाम लाग्यो बेला आउनु पर्ने नि। हो होइन।
अर्कै आउँछ बाढी, माथि पानी परेको पानी आउने हो।
हाउसिङ त त्यो पनि हाउसिङ हो।
ओरिएन्टल हाउसिङ भन्छ।
एउटा हाउसिङ हो यार।
बालकुमारीको बालकुमारी होइन,
हाउसिङको नाम के हो?
यो चाहिँ डुब्यो हो, यही होला, त्यहाँ त्यत्रो डुबेको छैन, उता डुबेको छ पुरै।
यही होला, यही होला। डुब्यो होला नि, किन त्यो?